नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको लभ लाइफलाई लिएर तपाईलाई के जान्नुपर्ने जरुरत छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। एन्ड यदि तपाईहरु या लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ है त। एन्ड रिडिङ मन परेको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Okay, gardener. Okay, so talking about तपाईँको पर्सनको फिलिङ्स चाहिँ, तपाईँको पर्सन अहिले एकदमै आफूमा फोकस गरिराख्नु भएको छ एन्ड साइमल्टेनियसली उहाँले तपाईँको बारेमा, तपाईँहरूको फ्युचरको बारेमा पनि एकदमै धेरै सोचिराख्नु भएको छ। सो उहाँको पर्पस भनेको नै तपाईँलाई माया गर्ने, तपाईँको लाइफमा भ्याल्यु एड गर्ने, ओके, तपाईँको लाइफमा अबन्डेन्स एड गर्ने हो। ओके, त्यही नै हो उहाँको पर्पस। एज इन त्यो मात्रै होइन उहाँको काम लाइफमा, बट उहाँको एउटा पर्पस चाहिँ तपाईँको लाइफमा ह्याप्पिनेस एड गर्ने, तपाईँको लाइफमा जोय एड गर्ने, तपाईँको साथ दिने। एन्ड अहिले उहाँ एकदमै आफूमा फोकस गरिराख्नु भएको छ, आफ्नो करियरमा फोकस गरिराख्नु भएको छ, डिस्ट्र्याक्सन्सहरूलाई हटाइराख्नु भएको छ, फ्युचरलाई लिएर एकदमै धेरै पोजिटिभ हुनुहुन्छ, एकदमै धेरै अप्टिमिस्टिक हुनुहुन्छ। एन्ड उहाँले अहिले जे पनि चेन्जेसहरू आफ्नो लाइफमा क्रिएट गरिराख्नु भएको छ, त्यो चाहिँ तपाईँहरू दुवैजनाको फ्युचरलाई लिएर नै चेन्जेसहरू क्रिएट गरिराख्नु भएको छ। तपाईँको बारेमा सोचेर नै आफ्नो लाइफमा उहाँले चेन्जेसहरू लिएर आइराख्नु भएको छ। एन्ड उहाँको लाइफमा अरू अप्सन्सहरू पनि हुन सक्छन्, तर उहाँको आँखा चाहिँ तपाईँमै सेट छ। उहाँ एकदमै कन्भिन्स्ड हुनुहुन्छ कि तपाईँ नै हो उहाँको लागि। एन्ड जुन कनेक्सन उहाँले तपाईँसँग फिल गर्नुहुन्छ त्यो चाहिँ उहाँले कसैसँग पनि फिल गर्नुभएको छैन अहिलेसम्म। ओके, एन्ड अहिले चाहिँ युनिभर्सले तपाईँलाई आफूमा फोकस गर्नको लागि गाइड गरिराखेको छ, किनभने जब तपाईँ आफूमा फोकस गर्नुहुन्छ तब तपाईँहरूको जुन सेपरेसन छ त्यो चाहिँ क्लोज हुँदै जान्छ। ओके, टाइमिङ त्यो नियर हुँदै जान्छ। Silver waterfall. Okay, so तपाईँहरूको कनेक्सनमा चाहिँ अहिले एकदमै धेरै हिलिङ चलिरहेको छ, एकदमै धेरै रिलिजिङ चलिरहेको छ। सो एकदमै धेरै फियर, एकदमै धेरै डाउट, एकदमै धेरै इन्सेक्योरिटिजहरू सर्फेसमा आइरहेको हुनसक्छ तपाईँहरू दुवैजनाको लाइफमा हिल हुनको लागि। एन्ड अल्सो अहिले तपाईँहरू चाहिँ सायद आइसोलेसनमा हुनुहुन्छ, तपाईँहरूको एकदमै धेरै फ्रेन्डसिपहरू पनि फल अपार्ट भइरहेको हुनसक्छ। ओके, फाइनेन्सियली पनि एकदमै धेरै स्ट्रगल गरिराख्नु भएको हुनसक्छ। एन्ड यो कनेक्सनलाई लिएर पनि तपाईँहरू मोर देन युजुअल एकदमै डाउटफुल फिल गरिराख्नु भएको हुनसक्छ। It's because तपाईँहरूको हिलिङ चलिरहेको छ एन्ड हरेक कुरा ठिक हुनुभन्दा अगाडि पहिला हरेक कुरा बिग्रिन्छ। ओके, धेरै कुराहरू रिलिज भएपछि मात्रै कुराहरू ठिक हुन्छ एन्ड तपाईँहरूको मेनिफेस्टेसन आइरहेको छ। ओके, एन्ड तपाईँहरू दुवैजना एकदमै सोल लेभलमा एकअर्कासँग कनेक्टेड पनि हुनुहुन्छ। सो तपाईँको पर्सनले एकदमै धेरै टाइम स्पेन्ड गर्नुहुन्छ, ओके, तपाईँको बारेमा सोचेर, तपाईँलाई लिएर फ्यान्टासाइज गरेर। एन्ड यो चाहिँ उहाँको लागि नर्मल होइन, किनभने उहाँले कहिले पनि यतिको कसैको बारेमा पनि सोच्नु भएको छैन। सो एकदमै धेरै सोच्नुहुन्छ एन्ड तपाईँले पनि एकदमै धेरै सोचिराख्नु भएको छ। एन्ड तपाईँहरू दुवैजना अहिले सेम पेजमा देखिराखेको छु एन्ड तपाईँको मेनिफेस्टेसनहरू पनि वर्क गरिराखेको छ। सो तपाईँले पास्टमा प्रे गर्नुभएको थियो, विस गर्नुभएको थियो या त अहिले गरिराख्नु भएको छ भने त्यो सब तपाईँको पर्सनलाई रिच गरिराखेको छ, किनभने तपाईँको पर्सनले पनि एकदमै धेरै साइन्स, सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ। ओके, तपाईँ एकदमै पावरफुल हुनुहुन्छ एन्ड तपाईँले चाहिँ आफ्नो पावर, आफ्नो वर्थ एकदमै डाउट गर्नुभएको छ पास्टमा। बट लाइक I said है, अहिले तपाईँको हिलिङ चलिरहेको छ एन्ड लाइक तपाईँलाई आफै नै आइडिया छैन तपाईँको लभ कतिको हिलिङ छ, तपाईँको लभ कतिको पावरफुल छ भनेर। सो अहिले चाहिँ यो टाइम पिरियड भनेको चाहिँ तपाईँहरू दुवैजनालाई आफूमा फोकस गर्नको लागि हो। ओके, साइमल्टेनियसली तपाईँहरूको कनेक्सन ठिक भइरहेको छ, ब्याकग्राउन्डमा युनिभर्सले तपाईँहरूको कनेक्सनलाई अलाइनमेन्टमा ल्याइरहेको छ, तर अहिलेको टाइम भनेको चाहिँ आफूमा फोकस गर्नको लागि, आफ्नो ग्रोथमा फोकस गर्नको लागि, आफ्नो हिलिङ, आफ्नो ट्रान्सफर्मेसनमा फोकस गर्नको लागि हो। सो लोन्लीनेसबाट नभाग्नुहोस्। अहिले एकदमै लोन्ली फिल गरिराख्नु भएको छ भने आफूलाई जान्नुहोस्, अहिले आफूसँग टाइम स्पेन्ड गर्नुहोस्। एन्ड एउटा हायर पावरले चाहिँ तपाईँहरूको कनेक्सनलाई प्रोटेक्ट र गाइड गरिरहेको छ। एन्ड तपाईँहरू दुवैजना सेपरेसनमा भए पनि तपाईँहरू दुवैजना एकदमै सोल लेभलमा कनेक्टेड हुनुहुन्छ एन्ड तपाईँहरूको कनेक्सनमा एकदमै धेरै ब्लेसिङ्स आइरहेको छ। एकदमै कम्प्याटेबल हुनुहुन्छ तपाईँहरू दुवैजना एकअर्कासँग। एन्ड लाइक I said है, तपाईँहरू दुवैजना अहिले एकै पेजमा हुनुहुन्छ। तपाईँहरू दुवैजनाको गोल्स, तपाईँहरू दुवैजनाको डिजायर्स, तपाईँहरू दुवैजनाको भिजन एउटै नै छ। सो रिकन्सिलिएसन एकदमै धेरै क्लोज देखिरहेको छु। एन्ड यदि तपाईँहरूले इन्टिमेट मोमेन्ट्सहरू स्पेन्ड गर्नुभएको छ, क्वालिटी टाइम स्पेन्ड गर्नुभएको छ पास्टमा भने तपाईँको पर्सनले त्यो सब कुराहरू अहिले एकदमै मिस गरिराख्नु भएको छ, याद गरिराख्नु भएको छ। एन्ड यदि छैन भने चाहिँ तपाईँको पर्सन तपाईँसँग इन्टिमेट हुन चाहनुहुन्छ, तपाईँसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ एन्ड उहाँ तपाईँलाई डिपर लेभलमा, ओके, इमोसनल लेभलमा चिन्न चाहनुहुन्छ। And at the same time उहाँ आफै पनि तपाईँसँग ओपन अप गर्न चाहनुहुन्छ आफ्नो पास्ट पेनलाई लिएर, पास्ट ट्रमाजहरूलाई लिएर, किनभने उहाँले तपाईँलाई एकदमै ब्लाइन्डली ट्रस्ट गर्नुहुन्छ। ओके, सो एकदमै स्पिरिचुअल कनेक्सन छ, एकदमै स्ट्रङ बन्ड छ। सो अहिले चाहिँ तपाईँले आफ्नो बाउन्ड्रिजहरूमा वर्क गर्नुपर्ने जरुरत छ। आफ्नो पावर, आफ्नो वर्थलाई प्लिज फर्गेट नगर्नुहोस्, आफ्नो पावरमा स्टेप इन गर्नुहोस्। ओके, अगेन स्पिरिचुअल कनेक्सन छ एन्ड तपाईँहरू दुवैजना अहिले सेम पेजमा हुनुहुन्छ। सो मेबी अहिले तपाईँहरूको बिचमा सेपरेसन चलिरहे पनि तपाईँहरूको पाथ एउटै छ एन्ड छिटै नै तपाईँहरूको रिकन्सिलिएसन हुन्छ, किनभने हिलिङ पनि एउटा सर्टेन पिरियड अफ टाइमसम्म गरिन्छ। ओके, सेल्फ लभ इम्पोर्टेन्ट छ, but at the same time यो सेल्फ लभ गर्नको लागि तपाईँलाई यत्तिकै टाइम दिएको होइन। ओके, तपाईँहरू दुवैजना युनियनमा आओस्, तपाईँहरूको कनेक्सन अगाडि बढोस्, तपाईँहरू दुवैजनाले एकअर्काको साथ दियोस्, तपाईँहरूको कनेक्सन सक्सेसफुल होस्, झन् तपाईँहरू दुवैजना सँगै इभल्भ होस् भनेर नै अहिले तपाईँहरू दुवैजनालाई टाइम दिइरहेको छ युनिभर्सले। ओके, एन्ड तपाईँको पर्सन चाहिँ तपाईँलाई अपोलोजाइज गर्न चाहनुहुन्छ, तपाईँहरूको बिचमा भएको झगडा, मिसअन्डरस्ट्यान्डिङ्सहरूलाई क्लियर गर्न चाहनुहुन्छ। सो जब तपाईँले तपाईँको पर्सनलाई भेट्नु भएको थियो त्यति बेला तपाईँको पर्सन एकदमै डार्क फेजमा हुनुहुन्थ्यो, उहाँ यो कनेक्सनको लागि रेडी हुनु हुँदैन थियो। एन्ड तपाईँले तपाईँको पर्सनलाई एकदमै धेरै माया दिनुभएको छ, आफ्नो केयरले, आफ्नो अफेक्सनले, आफ्नो कम्प्यासनले उहाँलाई एकदमै हिल गर्नुभएको छ। एन्ड पास्टमा उहाँ रेडी हुनु हुँदैन थियो, तपाईँ पनि रेडी हुनु हुँदैन थियो, किनभने तपाईँको पर्सनलाई चाहिँ अनकन्डिसनल लभ के हो भनेर जान्नुपर्ने जरुरत थियो। And at the same time तपाईँलाई पनि सेल्फ लभ सिक्नुपर्ने जरुरत थियो। सो तपाईँहरू दुवैजना चाहिँ पर्फेक्ट टाइममा भेट्नुभएको छ, जब तपाईँहरू दुवैजनालाई एकअर्काको एकदमै धेरै जरुरत थियो त्यति बेला नै तपाईँहरू दुवैजना एकअर्कासँग भेट्नुभएको छ। एन्ड दो पास्टमा कुराहरू वर्कआउट भएको थिएन, किनभने तपाईँहरू दुवैजनालाई चाहिँ सेपरेट भएर आफआफ्नो इन्डिभिजुअल पाथमा लागेर आफ्नो हिलिङ गर्नुपर्ने जरुरत थियो, किनभने तपाईँको रेस्पोन्सिबिलिटी होइन कसैलाई हिल गर्ने, कसैलाई फिक्स गर्ने, तर तपाईँले गर्नुभएको छ। एन्ड त्यसमा तपाईँको हार्ट ब्रेक भएको हुनसक्छ, तर तपाईँको लभले, तपाईँको मायाले चाहिँ तपाईँको पर्सनको लाइफमा एकदमै धेरै प्रोफाउन्ड चेन्ज ल्याएको छ। एन्ड अब तपाईँको पर्सन तपाईँलाई अपोलोजाइज गर्न चाहनुहुन्छ, तपाईँलाई डेटमा लिएर जान चाहनुहुन्छ, तपाईँलाई कम्प्लिमेन्ट्सहरू दिन चाहनुहुन्छ, तपाईँलाई प्याम्पर गर्न चाहनुहुन्छ र यो कनेक्सनलाई अगाडि बढाउन चाहनुहुन्छ। सो तपाईँहरूको सोलमेट कनेक्सन हुनसक्छ, ट्विन फ्लेम कनेक्सन हुनसक्छ, एकदमै हाई भाइब्रेसनल कनेक्सन छ। एन्ड तपाईँहरू दुवैजना चाहिँ ट्रान्सफर्म भइराख्नु भएको छ, इमर्ज भइराख्नु भएको छ to come in a greater union. Okay, so again manifestation तपाईँहरूको आइरहेको छ। लभ तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ छ। सेक्सुअल केमिस्ट्री पनि एकदमै धेरै स्ट्रङ देखिरहेको छु। ओके, सो पास्टमा तपाईँ अरूहरूसँग इन्टिमेट हुनुभएको छ, तपाईँको पर्सन अरूहरूसँग इन्टिमेट हुनुभएको छ भने पनि तपाईँहरू दुवैजनाको जुन सेक्सुअल बन्ड हुन्छ, त्यो चाहिँ अरू कनेक्सनहरूभन्दा एकदमै धेरै डिफ्रेन्ट हुन्छ, एकदमै धेरै प्यासनेट हुन्छ, एकदमै धेरै माया, एकदमै धेरै इमोसन्स इन्भल्भ हुन्छ र तपाईँहरूको कनेक्सनले चाहिँ तपाईँहरू दुवैजनालाई झन् हिल, झन् ट्रान्सफर्म गर्छ, झन् अबन्डन्ट तपाईँहरूलाई पार्छ। एन्ड तपाईँहरू दुवैजनाले चाहिँ आफ्नो ड्रिम लाइफ, ओके, आफ्नो गोल्सहरू सँगै मेनिफेस्ट गर्नुहुन्छ। सो तपाईँहरू दुवैजना एकदमै पावरफुल इन्डिभिजुअल हुनुहुन्छ। ओके, तपाईँहरू दुवैजना एकदमै होल हुनुहुन्छ, एकदमै कम्प्लिट हुनुहुन्छ, या त त्यो पाथमा हुनुहुन्छ to be the best version of yourself। तर सँगै तपाईँहरू दुवैजना झन् स्ट्रङ हुनुहुन्छ। ओके, एकदमै पावर कपल एनर्जी देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरू दुवैजनाले एकदमै धेरै वेल्थ, एकदमै धेरै अबन्डेन्स अट्र्याक्ट गर्नुहुन्छ सँगै। ओके, सो तपाईँको पर्सनले अहिले क्ल्यारिटी पाइराख्नु भएको छ यो कनेक्सनलाई लिएर, तपाईँको भ्याल्यु, तपाईँको इम्पोर्टेन्सलाई लिएर, तपाईँले के मिन गर्नुहुन्छ उहाँको लाइफमा, तपाईँको वर्थ के हो भनेर। एन्ड जस्ट उहाँले बुझिराख्नु भएको छ कि तपाईँ नै हो उहाँको लागि। जे पनि कन्फ्युजन थियो, जे पनि डाउट थियो, त्यो सब क्लियर भइरहेको छ र अब यो कनेक्सनमा उहाँ क्ल्यारिटी लिएर आउन चाहनुहुन्छ, तपाईँसँग कम्युनिकेसन गर्न चाहनुहुन्छ, यो कनेक्सनलाई उहाँ जस्टिस दिन चाहनुहुन्छ। तपाईँको पर्सन चाहिँ यदि तपाईँले केही भन्नुभएको छ भने त्यो कुराहरूको बारेमा अहिले एकदमै धेरै सोचिराख्नु भएको छ। तपाईँको पर्सपेक्टिभबाट उहाँले कुराहरू बुझिराख्नु भएको छ। एन्ड तपाईँको लाइफमा उहाँ एकदमै छिटो लाइक एन्टर गरिराख्नु भएको छ, किनभने तपाईँलाई उहाँ लुज गर्न चाहनु हुँदैन, तपाईँ बिना उहाँ बस्न चाहनु हुँदैन, किनभने एकदमै धेरै गाह्रो लागिरहेको छ, एकदमै धेरै लोन्ली फिल गरिराख्नु भएको छ। एन्ड अल्सो साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू चाहिँ एकदमै धेरै पाइराख्नु भएको छ उहाँले अहिले। सो अहिले तपाईँको पर्सन आइसोलेसन मोडमा हुनुहुन्छ, जहाँ चाहिँ उहाँ एकदमै सेल्फ रिफ्लेक्ट गरिराख्नु भएको छ। अगेन आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ, आफ्नो फ्लजहरू के के छ, ओके, आफ्नो टक्सिक ट्रेट्सहरू के के छ, उहाँलाई के रिलिज गर्नुपर्ने छ, त्यो सब कुराहरूमा फोकस गरिराख्नु भएको छ र उहाँले बुझिराख्नु भएको छ उहाँको के के गल्ती थियो भनेर। किनभने पास्टमा उहाँ एकदमै लाइक रेस्पोन्सिबिलिटिजबाट भाग्ने, कुराहरू गाह्रो हुने बित्तिकै भाग्ने, राम्रोसित कमिटमेन्ट नदिने, रेस्पोन्सिबिलिटी नलिने, त्यस्तो खालको हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँले क्ल्यारिटी पाइराख्नु भएको छ कि उहाँ कसरी बेटर हुन सक्नुहुन्छ तपाईँको लागि, उहाँ आफ्नो लागि। एन्ड तपाईँले एकदमै इन्सपायर गर्नुहुन्छ उहाँलाई चेन्ज गर्नको लागि, उहाँलाई ट्रान्सफर्म गर्नको लागि, उहाँलाई बेटर बन्नको लागि। सो पास्टमा उहाँ एकदमै भाग्न खोजिराख्नु भएको थियो, आफूलाई डिस्ट्र्याक्ट गर्न खोजिराख्नु भएको थियो भने अहिले उहाँ गरिराख्नु भएको छैन। ओके, अहिले उहाँ एकदमै क्लियर हुनुहुन्छ, एकदमै माइन्डसेट क्लियर छ उहाँको कि तपाईँ नै हो उहाँको लागि, तपाईँसँग रिकन्सिलिएसन गर्न चाहनुहुन्छ, तपाईँसँग फ्यामिली स्टार्ट गर्न चाहनुहुन्छ, तपाईँसँग म्यारेज चाहनुहुन्छ। सो तपाईँको पर्सनको लाइफमा चाहिँ अहिले एकदमै इन्टेन्स अवेकनिङ चलिरहेको छ। उहाँको इगो चाहिँ अहिले उहाँको इगो डेथ चलिरहेको छ। ओके, सो एकदमै स्टबर्न हुनुहुन्थ्यो, एकदमै रिजिड हुनुहुन्थ्यो आफ्नो फिलिङ्सलाई लिएर भने अहिले चाहिँ हुनु हुँदैन। आफ्नो फिलिङ्सहरू एक्सेप्ट गरिराख्नु भएको छ, आफ्नो गल्तीहरू एक्सेप्ट गरिराख्नु भएको छ। एन्ड उहाँको पर्सनल लाइफमा पनि अहिले एकदमै धेरै प्रब्लम्सहरू देखिरहेको छु, जहाँ चाहिँ उहाँले धेरै मान्छे, धेरै सिचुएसनहरूलाई रिलिज गरिराख्नु भएको छ। ओके, धेरै मान्छेहरूलाई कट अफ गरिराख्नु भएको छ आफ्नो लाइफबाट। सो एकदमै डिटरमाइन्ड एनर्जीमा चाहिँ तपाईँको पर्सनले एक्सन लिइराख्नु भएको छ। यदि तपाईँहरूको बिचमा लङ डिस्टेन्स छ भने तपाईँको पर्सन तपाईँतर्फ ट्राभल गर्न चाहनुहुन्छ। तपाईँको पर्सन यो कनेक्सनलाई ठिक गर्न चाहनुहुन्छ, स्टेबल अफरको साथ आउन चाहनुहुन्छ, तपाईँसँग कमिटमेन्ट चाहनुहुन्छ, long term commitment, stable commitment, ओके, एन्ड आफ्नो अनफुलफिल्ड प्रमिसेसहरूलाई उहाँ फुलफिल गर्न चाहनुहुन्छ। ओके, अब चाहिँ आफ्नो इगोलाई हटाएर, आफ्नो प्राइडलाई हटाएर, ओके, तपाईँले जे डिजर्भ गर्नुहुन्छ त्यो सब तपाईँलाई दिन चाहनुहुन्छ। एन्ड अलिकति इन्टिमिडिएटेड पनि फिल गरिराख्नु भएको छ, किनभने तपाईँको पर्सनलाई थाहा छ तपाईँ रिसाइराख्नु भएको छ भनेर। ओके, तर तपाईँको ट्रस्ट फेरि उहाँ रिबिल्ड गर्न चाहनुहुन्छ, किनभने उहाँलाई थाहा छ कि तपाईँ जति रिसाए पनि तपाईँले अझै माया गर्नुहुन्छ। एन्ड यदि उहाँ राम्रो इन्टेन्सन्सको साथ उहाँले राम्रोसित एफर्ट्स हाल्नुभयो भने तपाईँले आफ्नो गार्ड्स चाहिँ let down गर्नुहुन्छ, तपाईँले फेरि उहाँलाई ट्रस्ट गर्न थाल्नुहुन्छ भनेर। एन्ड अब चाहिँ जेन्युनली नै, ओके, तपाईँको ट्रस्ट विन गर्न चाहनुहुन्छ, तपाईँलाई धोका दिन चाहनु हुँदैन, यो कनेक्सनलाई राम्रोसित निभाउन चाहनुहुन्छ। So King of Swords, Queen of Swords, तपाईँहरू दुवैजनाले एकदमै धेरै हार्डसिप्स, एकदमै धेरै बिट्रेयलहरू फेस गर्नुभएको छ, तर तपाईँहरू दुवैजना नै हो एकअर्काको लागि कार्मिक जस्टिस। एन्ड यस कनेक्सन तपाईँहरूको एकदमै च्यालेन्जिङ रहेको छ, तर जे पनि च्यालेन्जेसहरू रहेको छ, तपाईँहरू दुवैजनाले त्यो सब ओभरकम गरेर यो कनेक्सन चाहिँ अब भिक्ट्रीतर्फ बढिरहेको छ। एन्ड जे पनि च्यालेन्जेसहरू थियो, जे पनि अब्सटिकल्सहरू थियो, त्यो सबले तपाईँहरूको कनेक्सनलाई झन् स्ट्रङ पारेको छ, तपाईँहरू दुवैजनालाई झन् स्ट्रङ पारेको छ। ओके, सो तपाईँहरूको कनेक्सनमा रिकन्सिलिएसन आइरहेको छ। Okay, equal give and take आइरहेको छ। तपाईँले स्ट्रगल गर्नु पर्दैन यो कनेक्सनमा अब। ओके, आफ्नो वर्थ प्रुभ गर्नु पर्दैन, यो कनेक्सनको लागि फाइट गर्नु पर्दैन, किनभने हरेक कुरा नेचुरली अनफोल्ड भइरहेको छ। Okay, commitment, long term commitment, stable offer तपाईँले पाउनुहुन्छ। रिल्याक्स गर्नुहोस्। ओके, तपाईँले फोर्स गर्नु पर्दैन, तपाईँले म्यानिपुलेट गर्नु पर्दैन, तपाईँले सिचुएसनलाई कन्ट्रोल गर्नु पर्दैन। Just relax, surrender. तपाईँको पर्सन आफै आउनुहुन्छ, उहाँले आफै एफर्ट हाल्नुहुन्छ। सो हरेक कुरालाई नेचुरली अनफोल्ड गर्न दिनुहोस्। ओके, कनेक्सन तपाईँहरूको फेरि अगाडि बढ्छ एन्ड पास्टमा जस्तो थियो त्योभन्दा पनि बेटर वेमा अगाडि बढिरहेको देखिरहेको छु। तपाईँको पर्सनले चाहिँ अब तपाईँको लागि फाइट गर्नुहुन्छ। ओके, तपाईँलाई अब हरेक कुराको अबभ, हरेक मान्छेको अबभ तपाईँलाई अबभ राख्नुहुन्छ, तपाईँलाई प्रायोरिटाइज गर्नुहुन्छ। यो कनेक्सनको लागि, आफ्नो ह्याप्पिनेसको लागि उहाँ लड्नुहुन्छ। Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो होला। यदि तपाईँहरूले रिडिङ इन्जोय गर्नुभएको छ भने प्लिज मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.